नमस्कार, म अर्जुन ज्ञवाली। ताइवानमा F-16 अमेरिकी युद्ध विमान प्रशिक्षणको समयमा दुर्घटना भएको छ र यो विशेषतः यो घटना अब यो घोषित रूपमा पुष्टि नभए पनि अघोषित रूपमा यो F-16 जो अमेरिकी विमान छ त्यसलाई चीनले उसको आफ्नो प्रविधि मार्फत यो दुर्घटना गराइदिएको आशंका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। किनभने यति बेला ताइवान र चीनभन्दा पनि अमेरिका र चीन, ताइवान भनेको त के हो र चीनकै एउटा च्याङ्काइसेक भागेर गएर बसेको एउटा टापु हो र उसका पछाडिको शक्ति भनेको देख्दा ताइवान देखिए पनि त्यो अमेरिकासँगकै चिनियाहरूको टकराव हो। यो मैले जहिले पनि भन्ने गरेको छु, चिनियाहरू त्यति बेला मात्रै उठ्छन् जब उनीहरूको सामरिक र वैश्विक उनीहरूको इन्ट्रेस्टमाथि धक्का लाग्छ हैन, र त्यो ठाउँमा उनीहरू फ्रन्टमा आउँछन्। जस्तो अहिले उनीहरू भेनेजुएलामा फ्रन्टमा आउनुको कारण पनि त्यही हो, उनीहरू ताइवानमा आउनुको कारण पनि त्यही हो। अब उनीहरूलाई घटनाक्रमले, किन ताइवान अब एकीकरण लगभग लगभग निश्चित छ। अब यो ताइवान एकीकरण अब अमेरिकाले रोकेर रोकिने अवस्था पनि छैन, अथवा जापान, भारत लगायतका क्वाडका राष्ट्रहरूले रोकेर रोकिनेवाला पनि छैन हैन। अब युक्रेन र ताइवानको मामलामा अब लगभग क्लियर छ। भेनेजुएलाको फ्रन्ट टकराव चाहिँ के भन्दा सुरु भएको छ। अब यहाँ तपाईँको के भन्दा ताइवान पछिको जो अमेरिकी इन्ट्रेस्ट नेपाल लगायतका दक्षिण एसियाली राष्ट्रहरूमा छ र त्यो अमेरिकी इन्ट्रेस्टका पछाडि भारत छ। त्यो भारत फेरि किन छ भन्दा भारतलाई चिनिया प्रभावको डर छ। त्यसकारण भारतले चिनिया प्रभावलाई कम गराउने उसको आफ्नो क्षेत्रीय नीति अनुरूप उसको अमेरिकासँगको सम्बन्ध हो हैन। त्यसले अब यो टकराव दक्षिण एसियाका राष्ट्रहरूमा ताइवान एकीकरणपछि पर्ने देखिन्छ। अहिले त ताइवान एकीकरण नभइसकेको हुनाले अब किनभने यो 26 भित्रै एकीकरण गर्ने भन्ने लगभग लगभग यो अब रसियन न्युजहरूले पनि यो कुरा सार्वजनिक गरिसकेका छन् र चीन ताइवान एकीकरणको अन्तिम चरणमा छ भन्ने कुरा देखिन्छ। सम्भवतः चिनिया जनमुक्ति सेनाले जो चीनमा दुई पटक भन्दा बढी कार्यकाल जो राष्ट्रपति नबन्ने त्यहाँको विधान थियो, त्यो विधानलाई चिनिया जनमुक्ति सेनाको सुझावमा संशोधन गरेर जो सी जिनपिङलाई, अहिलेका राष्ट्रपति सी जिनपिङलाई निरन्तरता दियो, अर्थात् माओ जत्तिकै शक्तिशाली बनाइयो भनौँ कि प्रारम्भिक कालमा माओ सेतुङले शक्तिशाली थिए, त्यसपछिको शक्तिशाली अहिलेका राष्ट्रपति सी जिनपिङ हुनुभयो। यो उहाँलाई यसरी शक्तिशाली रूपमा ल्याउनुको कारण दुईटा, एउटा अन्तर्राष्ट्रिय रूपमा अब चाहिँ के भन्दा वैश्विक रूपमा PRI परियोजना भयो र अर्को ताइवान एकीकरण। यो दुईटा एजेन्डाभित्र सी जिनपिङको नेतृत्व उपयुक्त हुने ठहर गरेर चिनिया जनमुक्ति सेनाले त्यहाँको विधान संशोधन गरेर दुई कार्यकालभन्दा बढी जो राष्ट्रपति नबन्ने भन्ने थियो त्यसलाई संशोधन गरेर यो निरन्तरता दिएको थियो। र अब BRI परियोजना विश्वव्यापी रूपमा अगाडि बढिसकेको अवस्थामा, सी जिनपिङकै समयमा अगाडि बढिसकेको अवस्थामा अबको सेकेन्ड पार्ट भनेको ताइवान एकीकरणतर्फ जान्छ हैन। अब किनभने सी जिनपिङको कार्यकालको यो सेकेन्ड पार्ट हो। त्यसपछिको अमेरिकनहरूको शक्ति के भन्दा जस्तो दक्षिण एसियाका राष्ट्रहरूमा केन्द्रित हुन्छ, जस्तो नेपाल त अब तिब्बतको सीमा क्षेत्र नै भयो, किनभने यहाँ त यत्रो राजा नै मारेको छ अमेरिकनहरूले होइन, त्यो राजा मारेको छ, फालेको छ होइन, यहाँ त त्यसैको लागि गरेको, अमेरिकनहरूले अरूको लागि गरेको त होइन। नेपाल त अब अमेरिकनहरूको लागि भू रणनीतिक दृष्टिकोणले उसको संसारका महत्त्वपूर्ण 5 देशहरूमा पर्छ।
अब यो सँगसँगै यसको प्रभाव जस्तो श्रीलङ्का, जस्तो बङ्गलादेशमा अब अहिले परिसकेको छ, जस्तो पाकिस्तान, अब जस्तो माल्दिभ्स पनि एउटा किनभने सामुद्रिक टापु भएको हुनाले माल्दिभ्सको पनि आफ्नो खाल थोरै जनसङ्ख्या भए पनि वैश्विक दृष्टिकोणले माल्दिभ्स महत्त्वपूर्ण छ, किनभने सामुद्रिक टापु हो होइन। अब जो सामुद्रिक बन्दरगाह मार्फतको व्यापारिक प्रयोजन छ, त्यो व्यापारिक प्रयोजनको दृष्टिकोणले माल्दिभ्स पनि त्यत्तिकै रणनीतिक महत्त्वको छ। त्यसैले माल्दिभ्समा चीनले जो बिआरए परियोजना अन्तर्गत जो लगानी लगाएको छ त्यहाँका 7वटा टापुहरूमा होइन, त्यो जनसङ्ख्याको दृष्टिकोणले लगाएको होइन। माल्दिभ्सको जनसङ्ख्या त कति छ र? 5-6 लाख जनसङ्ख्या छ होइन। त्यो उद्देश्यले होइन, त्यो त चीनको लागि त 5-6 लाख जनसङ्ख्या भनेको त के हो र? केही पनि होइन। त्यहाँदेखि उसको लागि त यो नेपालकै 2.5-3 करोड जनसङ्ख्या पनि केही होइन नि वैश्विक दृष्टिकोणले त होइन। त्यसले जस्तो उसले माल्दिभ्समा किन चीनले महत्त्व दियो भन्दाखेरि माल्दिभ्स के हो भन्दाखेरि अब सामुद्रिक जो वैश्विक दृष्टिकोणबाट एउटा महत्त्वपूर्ण टापु राष्ट्र हो। जस्तो आखिर टापु राष्ट्र त हो माल्दिभ्स, जस्तो अहिलेको ताइवान छ होइन, त्यस्तै टापु राष्ट्र हो। त्यसो भएको हुनाले उसले माल्दिभ्सलाई त्यत्रो महत्त्व दिनुको कारण त्यो। अब यो भू राजनीतिक टकराव के भन्दाखेरि अब दक्षिण एसियातर्फ आउँदैछ। त्यसैले जस्तो ताइवानमा अहिले जो F-16 जो अमेरिकाको शक्तिशाली विमान मानिन्छ, जो प्रशिक्षणको समयमा दुर्घटना भयो, त्यसमा जो चिनिया प्रविधिहरू प्रयोग भए, अब त्यो ताइवान एकीकरणपछि त्यो दक्षिणतर्फ अथवा दक्षिण एसियाका देशहरूतर्फ केन्द्रित हुने कुरामा दुई मत चाहिँ रहेन। त्यसले भारतसँग धेरै दोहोरो रणनीति अथवा भारत दक्षिण एसियाका राष्ट्रहरूमा धेरै खेल्ने ठाउँ छैन, केही समयलाई त खेल्ला होइन, अब तर धेरै लामो समयसम्म चाहिँ के भन्दा चाहिँ नि भारत चाहिँ खेल्न सक्ने अवस्था चाहिँ दक्षिण एसियामा रहने छैन। त्यसले अब दक्षिण एसियाको केन्द्र अब दक्षिण एसियामा अब श्रीलङ्का, माल्दिभ्स, नेपाल, बङ्गलादेश, विशेष त सार्क मुलुकहरू होइन। जस्तो सार्कप्रति चीनले इन्ट्रेस्ट राख्नुको कारण के थियो? सार्कप्रति चीनले इन्ट्रेस्ट राख्नुको कारण यो भू रणनीतिक अथवा भू राजनीतिक कारण पनि थियो होइन। त्यसकारण अब यो कुरा बुझेर अमेरिकन इन्ट्रेस्ट अनुसार मोदीले सार्कलाई निस्तेज गरेर बिमस्टेकलाई अगाडि बढाएका हुन्। अब यो कुरा त चीनले बुझेको छ। त्यसले अब भारतलाई जो भारत अहिलेसम्म त के भन्दा चीन ताइवानमा केन्द्रित थियो, हङकङमा केन्द्रित थियो, मकाउमा केन्द्रित थियो होइन, उतापट्टि आफ्नो वरिपरि त्यो आफ्नै क्षेत्रतर्फ ऊ केन्द्रित भएको हुनाले उसले दक्षिण एसियामा ऊ चाहिँ प्रवेश गरेको थिएन होइन। ऊ अरू अब संरचनागत हिसाबले त चीन के भन्दा दक्षिण एसियामा प्रवेश नगरेको होइन, तर आक्रामक रूपमा ऊ प्रवेश गरेको थिएन। किनभने अब उसले हङकङ पनि लियो, मकाउ पनि लियो र अब ताइवान पनि उसले एकीकरण गरिसकेपछि अब चीनलाई डिस्टर्ब गर्ने पश्चिमको केन्द्र भनेको त दक्षिण एसियाका साना राष्ट्रहरू भनेपछि अब चीन कहाँ आउँछ भन्दा दक्षिण एसियाका साना राष्ट्रहरूमा आउँछ होइन, जस्तो नेपाल, माल्दिभ्स, श्रीलङ्का, बङ्गला, यसमा चीन केन्द्रित हुँदाखेरि त्यति बेला भारत होइन, त्यति बेला भारतलाई दोहोरो रणनीति अपनाएर जो अमेरिकन इन्ट्रेस्टसँग उसले त्यसबाट आफूलाई दक्षिण एसियामा जो सुरक्षा चीनको प्रभावलाई कम गर्ने उसले जुन चिन्तन भारतले राखेको छ त्यसमाथि अबको के भन्दा भारतको दिवा सपनामाथि तुषारपात हुने चाहिँ देखिन्छ होइन। जस्तो भारतले जहिले पनि अब दक्षिण एसियामा दोहोरो रणनीति खेलेको छ। जस्तो श्रीलङ्काकै सन्दर्भमा हेर्नुहोस्, अब श्रीलङ्काको सन्दर्भमा पनि श्रीलङ्का एउटा असंलग्न आन्दोलनको सदस्य राष्ट्र हो। जस्तो नेपाल असंलग्न आन्दोलनको एउटा सदस्य राष्ट्र हो, त्यस्तै श्रीलङ्का पनि एउटा असंलग्न आन्दोलनको सदस्य राष्ट्र थियो र कोलम्बो दिल्लीको लागि दिल्लीको कारण कोलम्बो चाहिँ के भन्दा पश्चिमतिर केही समय ढल्कियो। र त्यो कसरी ढल्कियो भन्दा जब लिट्टे मुभमेन्ट इन्डियनले चले, के भन्दा इन्डिया मार्फत चल्यो, जस्तो नेपालमा पनि ठ्याक्कै त्यही भयो। जब माओवादी मुभमेन्ट इन्डिया मार्फत एक्टिभ भयो, नेपाल पनि केही समय पश्चिमतर्फ ढल्कियो। ठ्याक्कै श्रीलङ्कामा पनि के भन्दा ठ्याक्कै त्यही घटना चाहिँ भयो। जस्तो श्रीलङ्काको पाकिस्तान र चीनसँग पनि राम्रो सम्बन्ध थियो, जस्तो नेपालको पनि पाकिस्तान, चीन जस्ता सार्कका सबै राष्ट्रसँग मैत्रीपूर्ण सम्बन्ध थियो। श्रीलङ्काको सम्बन्ध पनि ठ्याक्कै त्यही हो, जस्तो बङ्गलादेशको सम्बन्ध पनि ठ्याक्कै त्यही हो, पाकिस्तानको सम्बन्ध पनि होइन ठ्याक्कै त्यही हो। उसको चीनसँग, अमेरिकासँग, अहिले त उसले रुससँग पनि विस्तार गर्यो थियो। र जस्तो जब श्रीलङ्कामा भारतले जातीय समस्या खडा गर्यो, जस्तो नेपालमा के भन्दा उसले माओवादी सीमापार आतङ्कवाद चलायो, त्यस्तै उसले श्रीलङ्कामा जब एलटिटी त्यो पछि अब राजापाक्से भएको समयमा चीनको सहयोगमा सफाया गरिदियो श्रीलङ्काले। जब तपाईँको श्रीलङ्कामा जातीय समस्या खडा भयो त्यति बेला सेनाको सङ्ख्या वृद्धि गर्नुपर्ने भयो र त्यसपछि कोलम्बोलाई सैनिक सहयोग दिने प्रक्रिया चीन र पाकिस्तानले अगाडि बढाए। जस्तो नेपाललाई के भन्दा अमेरिकनहरूले सैनिक सहयोग दिने प्रक्रिया अगाडि बढाए माओवादी द्वन्द्वको समयमा, होइन। अब तपाईँको के भन्दा श्रीलङ्कामा के हो भन्दा युरोपियनहरू अब पाकिस्तान, चीन सबैले चाहिँ के भन्दा त्यो सहयोगको हात चाहिँ अगाडि बढाए। र त्यो समयमा श्रीलङ्कामा के गरियो भने अमेरिकी युद्धपोतका निम्ति श्रीलङ्काका बन्दरगाहहरू खुला गरिए र पश्चिमबाट सैनिक सहयोग, तालिम र सैन्य हतियार लिने प्रयास गर्यो भने कोलम्बोले पाकिस्तानसँग, इस्लामाबादसँग पनि मैत्रीपूर्ण सम्बन्ध के भन्दा विस्तार गर्यो। र अब जस्तो यो के थियो भन्दा हामीले जहिले पनि भन्छौँ नि भारतको के हो भन्दाखेरि दक्षिण एसियामा नियन्त्रित अस्थिरता, होइन, आफ्नो नियन्त्रणमा राख्नका निमित्त अस्थिरता। जस्तो नेपालको तपाईँको माओवादी सीमापार आतङ्कवाद पनि उसको नियन्त्रित अस्थिरताभित्र हो। जस्तो श्रीलङ्काको तपाईँको के भन्दा भेलुपिलाई प्रभाकरणको नेतृत्वमा भएको लिट्टे मुभमेन्ट पनि उसको त्यो नियन्त्रित अस्थिरताभित्र हो। तर जब त्यो नियन्त्रित अस्थिरताभित्र उसको बार्गेनिङ, जस्तो दुईटा शक्तिलाई खेलाउने, यता द्वन्द्व पनि आफैले के भन्दा सिर्जना गर्ने र यता बार्गेनिङ पनि गर्ने र त्यसलाई आफ्नो के भन्दा नियन्त्रण घेराभित्र राख्ने। जब श्रीलङ्कामा पश्चिमको पनि उपस्थिति भयो, चीनको पनि उपस्थिति भयो र पाकिस्तानको उपस्थिति भयो, त्यसपछि इन्डियनहरू जस्तो श्रीलङ्काको सन्दर्भमा उनीहरूले फेरि फरक रणनीति चाहिँ अपनाउन थाले। किनभने श्रीलङ्काको यो लिट्टेको मुभमेन्टलाई पुरै इन्दिरा गान्धी र राजीव गान्धीको हात थियो, त्यसकारण यसरी लिट्टेबाट राजीव गान्धी चाहिँ के भन्दा मारिनु पर्ला भन्ने कल्पनै थिएन भनेर त काओ बोयज एन्ड र भन्ने रका पूर्व निर्देशक बी रमणले आफ्नो पुस्तकमा चाहिँ के भन्दा उल्लेख गरेका छन्। भनेपछि लिट्टे मुभमेन्ट भारतले चलाएको हो भन्ने त भारतका के भन्दा गुप्तचर अधिकारीहरूले सार्वजनिक गरेका छन्। जसरी नेपालको माओवादी सीमापार आतङ्कवाद पनि भारतले चलाएको हो भन्ने कुरा भारतका गुप्तचर अधिकारीहरूले पछिल्लो पटक सार्वजनिक गरेका छन्। पछिल्लो पटक सार्वजनिक गरेको भनेको के भन्दा माओवादीको औचित्य उनीहरूको लागि सकियो। सकिसकेपछि उनीहरूले सार्वजनिक गरेको रूपमा चाहिँ लिनुपर्छ। जस्तो लिट्टेको पनि सार्वजनिक विरमणले किन गरे भन्दा राजीव गान्धी मारिसकेपछि त्यसपछि उनले त्यो कुरा सार्वजनिक गरे, नभए त्योभन्दा पहिला त उनीहरूले के भन्दा लिट्टेलाई सहयोग नै गरेका थिए। त्यसकारण दक्षिण एसियाको सन्दर्भमा के हो भन्दा भारत सीमापार आतङ्ककारी देश नै हो, यसमा दुई मात्रै छैन। अब यहाँ के भन्दा हाम्रो छिमेकी हो हैन, त्यस्तै हामीले हाम्रो स्वाधीनताको रक्षाका साथ छिमेकसँग त्यही किसिमको सम्बन्ध चाहिँ राख्नुपर्छ होइन। प्रश्न त्यहाँनिर हो क्या, हाम्रो स्वाधीनताको रक्षाका साथ त्यही किसिमको सम्बन्ध चाहिँ के भन्दा भारतसँग राख्नुपर्छ। छिमेकी चेन्ज गर्न त सकिँदैन, छिमेकी त फेरि दुष्ट भए पनि छिमेकी हो होइन। तर दक्षिण एसियामा क्षेत्रीय सीमापार आतङ्कवाद भारतले नै चलाइरहेको छ र अहिले उसले नेपालमा यो राष्ट्रिय स्वयंसेवक सङ्घ यो हिन्दुत्वको ब्यानरमा जस्तो रोहिङ्गा त्यो भित्र, त्यो फेरि त्यो इन्डियनले नै भित्र आउँछ कि यहाँ भित्र आउँदाखेरि तिनतिर बोर्डर त उसैको छ, उसले यहाँ भित्र नदिकन त भित्राउँदैन। यो र जस्तो यो दलाई लामाको अहिलेको मुभमेन्ट, त्यसपछि यो मङ्गोल नेसनल अर्गनाइजेसन, किनभने यसले केन्द्र पूर्व बनाएको छ होइन, विशेष त पश्चिम बङ्गाललाई केन्द्र बनाएको छ। यो सबै के हो भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीले चलाएको छ अमेरिकी कोणबाट। म यहाँनिर भन्न खोजेको किन त अमेरिकन कोणबाट चलाएको छ नेपालमा होइन, अमेरिकन कोणबाट चलाएको छ र त्यो चीन नियन्त्रण लक्षित छ होइन। जस्तो यो आरएसएसको पनि चीन विरोधी नै हो, दलाई लामाको त चीन विरोधी हुँदै भयो त्यो, जस्तो यो अम्बेडकरवादी बौद्धिस्टहरू भन्नेको पनि चीन विरोधी हो, जस्तो रोहिङ्गाको पनि चीन विरोधी हो। वास्तवमा यो रोहिङ्गा के थियो भने यो म्यानमारमा जस्तो बङ्गलादेशमा जो कु भयो नि, शेख हसिना वाजेद विस्थापित भएपछि रोहिङ्गालाई म्यानमारमा स्थानान्तरण गरेर त्यहाँ द्वन्द्व चलाउन खोजेको थियो, तर त्यो चिनियाहरूले त्यसमा त्यहाँको सेनालाई सुझाइसकेपछि त्यो सम्भव रहेन। त्यसपछि उनीहरूले त्यो नेपालमा के भन्दा प्रवेश गराएर नेपालमा त्यो द्वन्द्व चलाउन सकिन्छ कि भनेर यो आरएसएस र रोहिङ्गालाई एउटै कोणबाट चलाएको थियो। यो नेपालका रैथाने मुस्लिमहरूले बुझ्न जरुरी छ है होइन, यो रैथाने मुस्लिमहरूले पनि जरुरी छ र यहाँका हिन्दू बौद्ध किराँतहरूले पनि बुझ्न जरुरी छ। न त त्यो रोहिङ्गा इस्लाम हो होइन, जस्तो तालिबान इस्लाम थिएन, त्यो अमेरिकनले चलाएको थियो, न त आरएसएस हिन्दू हो होइन, यो न त एमएनओ पहिचानवादी हो, त्यो त यहाँका रैथाने संस्कृति समाप्त गर्नका निमित्त चर्च मुभमेन्ट चलाएको त्यो एमएनओले पूर्वमा अहिले फरक मोडलबाट हर्क साम्पाङ खडा गरेको छ होइन। यो एकदमै तपाईँको उनीहरू के भन्छ छदम रूपमा उनीहरू तपाईँको खेल्न खोजिरहेछन्। त्यसले यस विषयमा हामी चाहिँ के भन्दा सचेत रहनुपर्छ। तर यो सबै के छ भन्दा चीन केन्द्रित छ। त्यसले स्वाभाविक रूपमा अब जस्तो हिजोको चीन र अहिलेको चीन फरक के हो भन्दा मैले धेरै पटक भनेको छु, चीन असनको साउ जस्तो हुँदाहुँदै पनि जब उसको सुरक्षा रणनीति र वैश्विक रणनीतिमा असर पर्छ त्यसपछि ऊ फ्रन्टमा आउँछ। जस्तो दरबार हत्याकाण्डपछि ऊ आएन नि, किनभने उसको यहाँ वैश्विक उसमा पनि थिएन, अब एक चीन नीति भनिरहेकै थिए। फेरि दरबार हत्याकाण्डपछिको अवस्था के हो भन्दा अब ऊ त निर्वाचित सरकारकै हातमा रह्यो कमान्ड त होइन, कमान्ड निर्वाचित सरकारकै हातमा रहेको हुनाले त्यही मार्फत उसले डिल गर्यो। किन अब यहाँ धेरै आयो फ्रन्टमा आउने, किन फस्ने भन्ने चाहिँ उसको होला होइन। तर अब तपाईँको चिनियाहरूको के भन्दा बाध्यात्मक रूपमा अब स्ट्रक्चर त उसले बनाएको छ नि, जस्तो श्रीलङ्कामा तपाईँको बिआरआईमा प्रवेश गरेको छ, जस्तो नेपाल पनि बिआरआईमा प्रवेश गरेको छ, बङ्गलादेश प्रवेश गरेको छ, जस्तो पाकिस्तान त अब बिआरआईको प्रमुख साझेदार राष्ट्र नै भयो, अनि जस्तो मालदिभ्स प्रवेश गरेको छ भने स्ट्रक्चर त उसका पुराना स्ट्रक्चर छ नि त, त्यो मार्ग त उसले तय गरेको छ। भनेपछि त्यस मार्फत चिनियाहरूको उपस्थिति रहन्छ नै। अब त्यसकारण इन्डियनहरूलाई धेरै जस्तो दोहोरो खेल्ने आधार चाहिँ के भन्दा छैन। जस्तो मैले यो श्रीलङ्काको तपाईँको यो अहिलेको इक्जाम्पल मैले योभन्दा अगाडि धेरै बङ्गलादेशको विषयमा बनाएको थिएँ। मैले अहिले श्रीलङ्काको विषयमा बनाएको किन भन्दा हामीले दक्षिण एसियाको क्षेत्रीय र भू राजनीतिलाई र भारतको दोहोरो रणनीतिलाई गम्भीरतापूर्वक बुझिएन भने हैन दक्षिण एसियाका राष्ट्रहरूको राष्ट्रियतामाथि खतरा कहीँबाट हो भने त्यो भारतबाट हो। त्यो भारतको विस्तारवादी र प्रभुत्ववादी नीतिका कारण हो। त्यसकारण इन्डियन षड्यन्त्र बुझ्नका निमित्त र ग्लोबल पोलिटिक्समा दक्षिण एसियामा इन्डियनको भूमिका बुझ्नका निमित्त हामीले श्रीलङ्का बुझ्नुपर्छ, हामीले मालदिप्स पनि बुझ्नुपर्छ, हामीले बङ्गलादेश बुझ्नुपर्छ, हामीले पाकिस्तान पनि बुझ्नुपर्छ, भुटान बुझ्नुपर्छ, नेपाल बुझ्नुपर्छ। यो सबै क्षेत्रीय तपाईँको चाहिँ के भन्दा सार्क राष्ट्रका होइन जो देशहरू छन्, जो सार्क मुलुकका देशहरू छन्, ती देशहरूमा इन्डियनहरूको दोहोरो भूमिका होइन हामीले नबुझिकन र चिनियाहरूको इन्ट्रेस्ट नबुझिकन हामीले यहाँको तपाईँको के हो भन्दाखेरि हाम्रो इन्ट्रेस्ट कहाँनिर हो भन्ने कुरा चाहिँ हामी चाहिँ पहिल्याउन सक्दैनौँ। त्यसले हामी नाराका पछाडि होइन क्या, हामीले एजेन्डा भनिरहेको के हो? जस्तो हामीले हिन्दुत्वको कुरा गर्दा पृथ्वी पथको जगमा भनिरहेको कारण के हो होइन? त्यो के भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घको तपाईँको चाहिँ एजेन्डा भनेको त अखण्ड भारत होइन, उसको त त्यो हिन्दुत्वको धर्मको मनोविज्ञानभित्र नेपाल के भन्दा चाहिँ खाने हो नि होइन। त्यसले हामीले एजेन्डाको कुरा गरिरहेको कारण चाहिँ त्यो है। जस्तो त्यति बेला के भयो भने जस्तो श्रीलङ्कामा आखिर त इन्डियनलाई ब्याकफायर भयो श्रीलङ्काको लिट्टे पनि होइन। अन्तत त्यसले के भन्दा त्यहाँ चिन पनि आयो, पश्चिम पनि आयो। जस्तो नेपालमा पनि माओवादी हिंसा चलायो अथवा राजा मार्यो, राजा त फाल्यो, तर ब्याकफायर त इन्डियनलाई के भन्दा चाहिँ भइरहेको छ नि। जस्तो आखिर पूर्वी पाकिस्तान टुक्र्याएर पनि इन्डियनको लागि अनुकूल त भएन नि त। 1971मा पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाउन सहयोग गर्यो, तर अहिले इन्डियाको प्रतिस्पर्धी को भयो? बङ्गलादेश भयो। पाकिस्तान त इन्डियाको प्रतिस्पर्धी, पाकिस्तानले त गएको तपाईँको चाहिँ युद्धमा चाहिँ हराइदिएको छ भारतले होइन। जतिसुकै मोदी मिडिया, गोदी मिडियाहरूले त्यहाँ ठुला ठुला प्रोपागन्डा गरे पनि होइन, अमेरिकी कङ्ग्रेसले नै भारत पराजय भएको कुरा त चाहिँ के भन्दा त्यो रिपोर्ट त सार्वजनिक गरिसक्यो होइन। यो यहाँका आरएसएसका साइबर स्यालहरू त्यो चिल्लाएर मात्र त हुँदैन, भारतको पराजय नै हो त्यो। भने अहिले भारतको प्रतिस्पर्धी को रह्यो भन्दा बङ्गलादेश रह्यो, अब पाकिस्तान होइन कि बङ्गलादेश रह्यो भारतको प्रतिस्पर्धी, भने फाइदा के भयो त भारत? त्यसले अब भारत फेरि के छ भन्दाखेरि यो ब्रिटिसहरूको 300, 250, 300 वर्षको संरचनामा उसको राजनीतिक विरासत रहेको हुनाले अब यो करेक्सन हुने कुरा चाहिँ उसको चाहिँ धेरै कठिनाइ छ। जस्तो आजकै दिनमा नेपालमा हेर्नुहोस् न होइन, अहिले पनि प्रचण्ड बाबुराम तपाईँको चाहिँ यो आर्जो राणा साँडा अहिले पनि दोहोरो ऊ खेलिरहेछ भनेपछि होइन, नेपालमा हेर्नुहोस्, नेपालको सन्दर्भमा हेर्नुहोस्, अब उसको बङ्गलादेशमा, श्रीलङ्कामा अथवा मालदिप्समा त उसको दोहोरो खेल्ने भन्ने कुरा सकियो, नेपालमा अझै ऊ दोहोरो खेल्दैछ भनिसकेपछि अब यो दोहोरो खेल ताइवान एकीकरणपछि अन्त्य हुन्छ होइन, नेपालमा पनि, र यो सदाको लागि अन्त्य हुन्छ। चीनले ताइवान एकीकरण गरेपछि उसको ध्यान केन्द्रित भनेको, ध्यान भन्नाले ध्यान त उसको अहिले पनि छ, पूर्ण रूपमा उसको ध्यान केन्द्रित नेपाल लगायत सार्क राष्ट्रहरूमा हुन्छ। र अब नेपाल त के भन्दा अब ताइवान पछिको त सेन्टर नै हुन्छ नि, किन अमेरिकनको लागि अब तपाईँको चाहिँ अर्को ऊ छैन, त्यो हुँदाखेरि केन्द्रित चाहिँ नेपाल हुन्छ। र त्यति बेला भारतले जो भारतको दोहोरो रणनीति छ त्यसको पनि त्यस सँगसँगै अन्त्य हुने देखिन्छ। जस्तो पहिला चलायो, लिट्टे चलायो श्रीलङ्कामा, त्यसपछि जब चिनिया र युरोपेली हात हतियारको खरिद तथा पूर्व एसएएस इलाइट फौज, इजरायली सुरक्षा र गुप्तचर कर्मचारीहरूको उपस्थिति तमिल विद्रोहीहरूलाई दबाउन ल्याइएका दक्षिण अफ्रिकी भाडाका सैनिक र पाकिस्तानी कमान्डोको समूह जब दक्षिण सीमावर्ती क्षेत्र भएको श्रीलङ्का जो भारतको दक्षिण सीमावर्ती क्षेत्र छ जब त्यहाँ उपस्थित रह्यो, त्यसपछि बल्ल भारतले श्रीलङ्काको द्वन्द्वको जो विष रोपेको थियो त्यो।
आफूप्रति नै त्यसले चाहिँ घात गर्ने चाहिँ अनुभूति चाहिँ त्यति बेला मात्रै गर्यो। अनि इन्डियन भनेको यस्तो हो क्या, यो जस्तो इन्डियन भनेको के भन्दा मैले जहिले पनि भन्छु नि, यो बिहारीलाई हेर्दाखेरि हुन्छ, यो लेभलै छैन। किन म यो बीजेपीका धेरै शीर्ष नेता भन्नेसँग बसेको छु, त्यो बिहारीभन्दा एक इन्च माथि छैन नि। यो त यहाँकाले यहाँ त के भन्दा सबै हजुर हजुर गर्ने हो, टेबल टक गरेर डायलगै गर्दैन कि। जस्तो मैले तपाईँको बीजेपीको एउटा नेतासँग भनेको थिएँ, मैले यही पछिल्लो घटनाक्रमको विषयमा भने, जस्तो यहाँ अहिले आरएसएसका साइबर स्यालहरू चिल्लाउँछन् नि, अब यो खालि कङ्ग्रेस कङ्ग्रेस भनेर, अनि मैले बीजेपीको नेतासँगै भनेको होइन, तपाईँ माओवादी हिंसा चलाउनेमा त तपाईँहरू हुनुहुन्छ, दरबार हत्याकाण्डको समयसम्म तपाईँको अटल बिहारी वाजपेयी प्रधानमन्त्री छन् होइन, करिब 7 वर्ष त तपाईँहरूको सरकार छ, यो त चर्च मुभमेन्ट हो। अनि नेपालमा जुन किसिमको चर्च केन्द्रित छ त्यो नेपालको लागि मात्रै हो, तर नेपालको जनसङ्ख्या ल 2.75 करोड, 2.75 करोड नै इसाई बनेर यहाँ सङ्ख्याको लागि आएको हो त। यो त तपाईँहरूको के भन्दा यो त यसले त भारतलाई पनि क्षति गर्छ र चिनलाई पनि क्षति गर्छ। त्यसले नेपालको सन्दर्भमा चिन र भारत के भन्दा एक ठाउँमा आएर यहाँको यो अहिलेको राजनीतिक समस्या, यो एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर जाँदाखेरि नै उपयुक्त हुन्छ भने त्यो छैन। उनीहरूको के भन्दा एन्टी चाइनिज र उनीहरू एन्टी तपाईँको झन् के भन्दा त्यो पाकिस्तान र इस्लामिक फोबियाबाट ग्रस्त छन् होइन, उनीहरू त सुन्नै चाहँदैन होइन। त्यसले उनीहरूको यहाँ हिन्दुत्वको कुरै होइन, एकदम प्रश्न हुनुहोस् होइन। यो अर्को तपाईँको द्वन्द्वको निमित्त उनीहरू क्रियाशील हुन्, किन उनीहरूको लामो सोचाइ नै हुँदैन कि इन्डियनको तपाईँको सोचाइ भनेको त्यत्रो दूरदृष्टिको सोचाइ हुँदैन। जस्तो अमेरिकनहरूले 400-500 वर्ष पहिलाको सोच्छन्, जस्तो चिनियाहरूको सोचाइ चाहिँ उनीहरूको 400-500 वर्ष पछाडिको छ, जस्तो रसियनहरूको सोचाइ के भन्दा त्यस्तै 400-500 वर्ष पछाडिको छ। तर इन्डियनको सोचाइ भनेको के भन्दा अहिले भर्खरको एकछिन पछिको पनि उसले सोच्या हुँदैन। त्यसपछि जब चलाउन त लिट्टेको मुभमेन्ट इन्डियनले चलायो श्रीलङ्कामा, जब भारतको दक्षिण सीमावर्ती क्षेत्रमा त्यहाँ अब इजरायली पाकिस्तानीदेखि लिएर त्यो सुरक्षा बेडा रह्यो, त्यसपछि बल्ल भारत चाहिँ झस्क्यो होइन। त्यति बेला जो श्रीलङ्का र भारतका एकजना पूर्व उच्चायुक्त जेएन दीक्षितले के भनेका थिए भने तमिल विद्रोहीहरूले तमिलनाडु केन्द्र सरकार दुवैबाट सहयोग प्राप्त गरे। त्यो श्रीलङ्काको सरकारले तमिल विद्रोह दबाउन सैनिक सक्रियता बढाउन थालेकोले मात्र होइन, श्रीलङ्काको संयुक्त राज्य अमेरिका, इजरायल र पाकिस्तानसँगको ठोस र विस्तृत सैनिक तथा गुप्तचर सहयोगको कारण पनि तमिल विद्रोहीहरूलाई सहयोग गरिएको र गैर क्षेत्रीय एजेन्सीहरूको उपस्थिति र भारतको काश्मीर तथा पन्जाबप्रतिको नीतिका कारणले भारतको अनुभवको आधारमा पाकिस्तान भारतका लागि रणनीतिक खतरा हुन सक्ने मूल्याङ्कन गरिएको थियो र यी सबै कारणले गर्दा भारतको दक्षिणी राज्यमा विखण्डनकारी आन्दोलनलाई हरेक दृष्टिकोणले प्रोत्साहन मिल्दथ्यो। भनेपछि आज जो इन्डियनले श्रीलङ्कामा तमिलको विष रोप्यो नि, लिट्टेलाई सहयोग गरे नि, म पहेँलो कात्रो भिरेका आरएसएसका पहेँलो कात्रोधारी ती जिउँदा लासहरूलाई म के भन्न चाहन्छु भने यो ऐरे गैरेले एक्सपोज गरेको होइन, यो रका पूर्व निर्देशक वीरमणले नै एक्सपोज गरेका छन्, काउ बोइज एन्ड र। तिमीहरूको त के भन्दा कथासथा वाचन गर्ने त्योभन्दा माथि त छैन होइन, कथासथा वाचन गर्ने अनि के भन्दा यो इन्डियनहरूले जे जे गर्न भन्छ, इन्डियनले हिन्दू राष्ट्र ल्याइदिन्छ, इन्डियनले राजा ल्याइदिन्छ भनेर चाहिँ के भन्दा स्याल जस्तो जङ्गलमा एउटा स्याल हुन्छ, स्याल कराउँछ, एउटा कराउन थालेपछि सबै स्यालहरू चिच्याउन थाल्छन्। यो अहिलेका इन्डियनले राजा ल्याइदिन्छ र इन्डियनले हिन्दू राष्ट्र स्थापना गरिदिन्छ भनेर हिँड्ने यी साइबर स्यालहरू भनेका त्यस्तै हो। त्यसै स्याल कराउँछ, जब बाघ घुरेपछि सबै भाग्छ। ठ्याक्कै यही हो अहिलेका यी साइबर स्यालहरूको।
होइन? किनभने आजका दिनसम्म जो नेपालका 17,000 घोषित र 5,000 बेपत्ता नारायण प्रसाद पोखरेल र मुक्तिनाथ अधिकारी जस्ता संस्कृत गुरु र पुराण वाचकहरूलाई माओवादी सीमापार आतङ्कवाद यहाँ चलाएर मराउने इन्डियनले आजका दिनसम्म पनि बाबुराम भट्टराईलाई रेड कार्पेट बिछाइरहेको छ, राजनाथ सिंहदेखि लिएर त्यहाँको ब्युरोक्राटले। भनेपछि गण्डक इन्चार्ज हुँदाखेरि नारायण प्रसाद पोखरेल चाहिँ मारिएका थिए। भनेपछि आज पनि बीजेपीले उसलाई चाहिँ रेड कार्पेट बिछाइरहेको छ, प्रचण्डलाई रेड कार्पेट बिछाइरहेको छ। भनेपछि तिमीहरू आरएसएसको कात्रो भिरेका हत्याराहरू यो विषयमा बोल्न सक्छौ, होइन? म यो केही मिडियाका दलालहरूलाई पनि यो विषयमा बोल्ने हिम्मत छ, होइन? अनि भारतले यो यहाँको हिन्दू अनि एउटा एजेन्ट छ, त्यो हुन त त्यो निर्वस्त्र एजेन्ट हो। यो केही खालका मिडियाकर्मीहरू यो किन भन्दाखेरि यस सबभन्दा तपाईँको झन् के भन्दा पूर्वमा सबैभन्दा खतरनाक अखाडा भनेको झापा, अनि सबभन्दा धेरै पत्रकार अहिले यहाँ चल्दा फिर्दा भन्नुहुन्छ भने झापाका छन्। त्यसमा पनि सबभन्दा खतरनाक भनेको प्रवासी नेपालीहरू, यो बुझ्नुहोस् है। अब राजा महेन्द्रले आसाम, मेघालय, मणिपुर, बर्माबाट भागेका नेपालीहरू, त्यति बेला जो लखेटिए नेपालीहरू, तिनीहरूलाई अब नेपालीकै छोराछोरी त हुन् नि भनेर चाहिँ के भन्दा संरक्षण दिनुभयो, तराईमा व्यवस्थापन गरिदिनु भयो, नागरिकता लिए। फेरि हुन् पनि नेपाली नै, उनका पुर्खाहरू कुनै समय गएका थिए होला। त्यो सबै अहिले नेपाल विरोधी छ, एकीकरण विरोधी छ, यस्तो नमक हराम, होइन? र झापादेखि लिएर यो पूर्वदेखि लिएर पश्चिमसम्मका यी धेरै भनेको नेपालको प्रकाशन संस्था र मिडियामा छन् यी नमक हरामहरू। यस्ताले के भन्छ, अझ यी के भन्दा मूलधारका मिडिया भन्दा यस्ता पात्रहरू ल्याएर एकदम भ्रम चाहिँ के भन्दा छर्दैन, होइन? अनि त्यो इन्डियनले नेपालमा के भन्दा यहाँ यो हिन्दू र बौद्धको चाहिँ जिम्मा लिन्छ। त्यत्र श्रीलङ्कामा बौद्ध धर्मावलम्बीहरू भेल्लुपिलाई होइन प्रभाकरणलाई सहयोग गरेर कसले मरायो? इन्डियनले मराएको होइन? नेपालमा यत्र हिन्दूहरू कसले मराए? इन्डियनले मराएको होइन? माओवादी सीमापार आतङ्कवाद चलाएर आज पनि रेड कार्पेट बीजेपीले बिछ्याएको छ कि छैन? नेपालको राजा बीजेपीले मारेको हो कि होइन? अनि त्यसले यहाँ हिन्दू राष्ट्र राजा ल्याइदिन्छ, त्यसले यो यहाँका हिन्दू र बौद्धहरूको संरक्षण गर्छ। त्यसकारण यस प्रकारका पहेँलो कात्रोदारीहरू त्यो गीता मात्रै बोकेर हिँडेर हुँदैन कि त्यो कहाँ छ, त्यसको के भन्दा खुट्टा चाहिँ कहाँ छ भन्ने कुरा हुन्छ। वस्त्र त रावणले लगाएको थिएन र सीतालाई अपहरण गर्न आउँदाखेरि उसले योगीकै वस्त्र लगाएर आएको थियो नि। त्यो योगीको वस्त्र लगाउँदैमा, हातमा गीता बोक्दैमा हुँदैन, त्यसले कहाँनिर टेकेको छ त्यो महत्त्वपूर्ण कुरा। त्यसले यो आम नेपालीहरूले बुझ्न जरुरी छ। यस प्रकार श्रीलङ्काको जातीय सङ्कटप्रतिको त्यति बेलाको भारतीय प्रतिक्रिया सामाजिक, राजनीतिक तथा रणनीतिक सोचबाट उसको चाहिँ निर्देशित थियो, जस्तो नेपालको चाहिँ के भन्दा माओवादी सीमापार आतङ्कवाद, होइन। उसले एकातिर सीमाले विरुद्ध तमिलहरूलाई उक्साइरहेको थियो, जस्तो नेपालमा एकातर्फ उसले माओवादीले उक्साइरहेको थियो र अर्कोतिर श्रीलङ्कालाई आफ्नो आन्तरिक द्वन्द्वमा झुकाउनु थियो। जस्तो नेपालमा पनि एकातर्फ माओवादी सीमापार आतङ्कवादलाई पनि चलाउने र अर्कोतर्फ नेपाललाई यहाँको आन्तरिक द्वन्द्वमा झुकाउने, आज पनि त्यही नै खेल खेलिरहेको छ। जस्तो अहिले जो दिल्ली दौडा गरिरहेका छन् त्यो ठिक त्यही खेल हो, होइन। त्यसले गर्दा यो भारतको क्षेत्रीय सीमापार आतङ्ककारी विदेश नीति यो नै आजको दक्षिण एसियाको सङ्कट हो। अब यो के छ भन्दा तपाईँको चाहिँ ताइवान चीनले एकीकरण गरिसकेपछि भारतको यो दोहोरो रणनीति धेरै समय चल्नेवाला छैन। त्यसले नेपालको सेनाले यो कुरा बुझ्न जरुरी छ। धेरै दक्षिणमुखी भएर नेपालको सेनाले हेर्न जरुरी छैन, किनभने ग्लोबल पोलिटिक्स धेरै चेन्ज भइसकेको छ, होइन। किनभने अब इन्डियनहरू आफ्नै धोती सम्हाल्न नसक्ने अवस्थामा छिट्टै पुग्दै, हुन त अहिले पनि पुगिरहेका छन्, तथापि अहिले त पुरानो ह्याङ छ यहाँकालाई, होइन, अब त छिट्टै पुग्दैछन् क्या। त्यसकारण इन्डियनलाई इन्डियनलाई अब छिमेकी हो, छिमेकीलाई धेरै छिमेक चेन्ज गर्न सकिँदैन, दुष्ट भए पनि होइन। अब दुष्ट भए पनि चिसो भए पनि छिमेक त छिमेक हो। तर त्यो छिमेकको पोजिसन के हो होइन, यो नेपालको के भन्दा सेनाले बुझ्न जरुरी छ। छिमेकको पोजिसन अब क्षेत्रीय सुपर पावरको पोजिसन पनि होइन। अब भारत क्षेत्रीय सुपर पावर पनि होइन क्या, होइन। किनभने तपाईँले हेर्नुभयो भने भारत पाकिस्तान युद्धमा पाकिस्तानले भारतलाई पराजित गरिदियो होला, पाकिस्तानको पछाडि चिन छ, त्यो लुकेको कुरा रहेन। भारतको पछाडि पनि त अमेरिका थियो यो लडाइँमा। पाकिस्तानको पछाडि चिन थियो भने भारतको पछाडि पनि अमेरिका थियो, तर भारतले के भन्दा पराजय भयो। त्यसले क्षेत्रीय सुपर पावर पनि होइन कि भारत अब, होइन। भारतको क्षेत्रीय सुपर पावर बन्ने सपनालाई काउन्टर त होइन सार्क राष्ट्रभित्रको अर्को राष्ट्रले चाहिँ दियो। यो नेपालको सेनाले बुझ्न जरुरी छ। त्यसकारण यो छिमेकी हो, छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ। यसको अर्थ छिमेकीको हस्तक्षेप स्वीकार्ने भन्ने कुरा त होइन। त्यसैले जसरी भारत श्रीलङ्कामा तमिलको छुट्टै राज्यको चाहँदैन थियो, तर उसले तमिलनाडुमा विखण्डनकारी तमिल आन्दोलनलाई चर्काइरहने, किनभने त्यो मार्फत श्रीलङ्कालाई झुकाउने। जस्तो नेपालमा किन के हो भन्दा उसले कम्युनिस्ट राज्य सत्ता स्थापनाको निमित्त माओवादी सीमापार आतङ्कवादलाई सहयोग गरेको त होइन। जस्तो कम्युनिस्ट राज्य सत्ता स्थापनाको निमित्त रले अथवा बीजेपीले अथवा भारतका सत्ताधारीहरूले नेपालको सीमापार माओवादी आतङ्कवादलाई सहयोग गरेका त होइन नि त, त्यो नेपाललाई झुकाउनका निमित्त। जस्तो अहिले आरएसएस जो सीमापार आतङ्कवाद यहाँ चलाउन खोजेको छ होइन, त्यो पनि नेपालको हिन्दुत्वको लागि होइन। जस्तो माओवादी सीमापार आतङ्कवाद कम्युनिस्ट राज्य सत्ता स्थापनाको लागि होइन, त्यो नेपाललाई झुकाउनका निमित्त भारतले चलाएको थियो। जस्तो नेपालको राजा फाल्नका निमित्त, नेपालको राजा मार्नका निमित्त, प्रोपागन्डा गर्नका निमित्त चलाएको थियो। ठिक राष्ट्रिय स्वयंसेवक सङ्घको अहिलेको गतिविधि पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन वा नेपालको एकीकरणको लिगेसीको व्यवस्थापनका लागि होइन, त्यही किसिमको अर्को द्वन्द्वमा लैजानका निमित्त हो। त्यसकारण जस्तो यहाँ रामप्रताप सिंह जस्ता काला अङ्ग्रेजहरू अहिले जो हिन्दू र राजाको ब्यानरमा जो खेल्न उनीहरू चाहिँ यो आइरहेका थिए, यो उद्देश्यका निमित्त आएको हुन्। हिजो माओवादी चलाउने पनि यिनीहरूले हो। आज उसको ऊ होइन राजनाथ सिंह, उसले आफैले भनेको छ भिडियो ब्लगमा, मेरो राजनाथ सिंहसँग राम्रो सम्बन्ध, मेरो आफ्नो रिलेसन पनि हो भनेर। त्यही राजनाथ सिंहले तपाईँको नेपालको नारायण प्रसाद पोखरेल र मुक्तिनाथ अधिकारी गण्डक इन्चार्ज हुँदाखेरि मार्ने बाबुरामलाई रेड कार्पेट बिछ्याएको छ कि छैन भने त्यो सूचना लिन आएको छ। र त्यसले यस प्रकारका एजेन्टका पछाडि हिँडेका राजावादी र हिन्दूको खोल ओढेका साइबर स्यालहरू अर्को खतरनाक हुन् है, यो बुझिराख्नु होला, यो अर्को खतरनाक हुन्। किनभने हातमा गीता बोकेको छ, पहेँलो वस्त्र लगाएको छ, मान्छेलाई त भ्रम हुन्छ नि। त्यसकारण गीता र पहेँलो वस्त्र बोक्दैमा भन्नु कुन धरातलमा टेकेको छ। त्यसले जस्तो इन्डियनको उद्देश्य के थियो भने उसले श्रीलङ्काको द्वन्द्वको मध्यस्थता गर्ने र अनि त्यहाँ सैनिक हस्तक्षेप गर्ने, जस्तो नेपालको पनि उसको ठ्याक्कै त्यही थियो। जस्तो माओवादी हिंसाको मध्यस्थता गर्ने गरे जस्तो गर्ने र यहाँ के भन्दा सैनिक हस्तक्षेप गर्ने, त्यो उद्देश्य अनुरूप नेपालको माओवादी सीमापार आतङ्कवाद पनि चलाइएको थियो। अब के भन्दा अब यो दोहोरो रणनीति मैले भने, अब यो दोहोरो रणनीति मलाई लाग्छ अब धेरै लामो समयसम्म भारतको चल्दैन, किनभने ताइवान एकीकरणपछि चीन दक्षिण एसिया केन्द्रित हुन्छ। त्यो नभइकन अब सुखै छैन, किनभने अब असनको साउको रूपमा चीनलाई बसेर सुखै छैन र चीनले आफ्नो वरिपरिको के भन्दा जो अमेरिकन चिनिया दूतावास वरिपरिको जो अमेरिकन एजेन्सीको घेरा छ त्यो उसले नतोडिकन सुखै छैन होइन। सम्भवतः ऊ त तोड्ने प्रक्रियातिर पनि लागेको होला, नतोडिकन सुख नै छैन उसले। त्यसको नेपालको यो हो अवस्था होइन, यो अवस्था हो। त्यसले दक्षिणको छिमेकीलाई छिमेकी हो, सम्बन्ध राख्नुपर्छ। हामीले पशुपतिनाथ र विश्वनाथ छुट्याउन सक्दैनौँ हो, हामीले लुम्बिनी र सारनाथलाई पनि छुट्याउन सक्दैनौँ, न त तिब्बतको सशक्त बिहार र मत्स्येन्द्रनाथलाई हामीले छुट्याउन सक्छौँ, छुट्याउन सक्दैनौँ। तिब्बतको सशक्त बिहार र मत्स्येन्द्रनाथको सम्बन्ध, बौद्धनाथको सम्बन्ध पनि त्यस्तै छ नेपालको सांस्कृतिक सम्बन्धको हिसाबले, हिमवत खण्डको केन्द्रको हिसाबले। तर त्यसको अर्थ छिमेकी हस्तक्षेप हाम्रो निमित्त स्वीकार्य होइन। त्यसले गर्दा हिजोका 12 बुँदेका अंशियार होइन, सीमापार आतङ्ककारीहरू, किन 12 बुँदेका अंशियारहरू भनेका सीमापार आतङ्ककारी नै हुन् र त्यो 12 बुँदे गराउने तत्त्वलाई त्यति धेरै अहिलेको बदलिँदो क्षेत्रीय राजनीति र भूराजनीतिक दृष्टिकोणले धेरै महत्त्व दिन जरुरी छैन। किनभने लगभग यो सन् 26 भित्र अथवा 27 भित्र ताइवान एकीकरण गर्दैछ, त्यसपछिको हाम्रो उत्तरको छिमेकी पनि उसलाई सुखै छैन होइन, किन भन्दा अमेरिकन यहीँ केन्द्रित हुन्छ, सुखै छैन। त्यो स्थितिमा भारतको अवस्था भनेको मैले भने अब त्यो मैले बिहारीको उदाहरण दिने के भन्दा बिहारी कस्तो गर्छ भने तपाईँलाई जित्न सक्यो भने एकदम ह्याप्ने, सकेन भने सतर्कै खुट्टामा ढोग्ने। त्यसैले त्यो दक्षिणी छिमेकी हाम्रो बिहारी छिमेकीको के हो भन्दाखेरि त्यति बेला ऊ चीनसँग समर्पण गर्नु बाहेक उसँग तेस्रो विकल्प छैन। त्यसले नेपालमा त्यो दक्षिणलाई हेरेर तपाईँको यहाँ परिवर्तनको सपना देख्नेहरू त्यति बेला त्यो धुलिसात हुनेभन्दा अरू चाहिँ छैन। त्यसले यो कुरा सेनाले चाहिँ यो कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसले जो अहिले ताइवानमा F-16 अमेरिकी विमान प्रशिक्षणको समयमा जो ध्वस्त गर्यो अब चीनले, त्यो सामान्य घटना चाहिँ होइन। त्यसले यसलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।